ई नेपाल खबर,
अब यहाँको वडा अध्यक्षज्यू, मेयर साहब चाहिँ लगायतको सबै अनि हाम्रो जिल्लाको सुरक्षा सिडिओ साहबको सबैसँग त्यो रेकर्ड चुस्त दुरुस्त हुनु पऱ्यो। त्यो भएपछि हामीले चाहिँ शनाखत भएकाहरू सबैको चाहिँ हामी गर्छौँ। अब बेपत्ता भएको चाहिँ शनाखतै हुन सकेन भने अब जिल्ला चाहिँ विपद व्यवस्थापन समितिले, यहाँको समितिले यो बेपत्ता भयो, यिनीहरू मरे भनेर चाहिँ एउटा एक दिन त गरिदिनुपर्छ नि। त्यो गरेपछि मात्रै उनीहरूले चाहिँ त्यो चाहिँ पाउने सम्भावना। यो सबै कुराहरू यहाँको समस्या राखेर फेरि पनि त्यो बाटोको कुरा अघि गर्नुभएको छ। अस्थायी रूपमा चाहिँ बाटो खोल्ने कुरामा चाहिँ हामीले के के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ। हाम्रो बागलुङमा भक्तपुर विकास कार्यालय पनि छ, डिभिजन कार्यालय पनि छ। यहाँको इन्जिनियरहरू चाहिँ कति लाग्ने के लाग्ने त्यसको व्यवस्था चाहिँ अस्थायी रूपमा चाहिँ चाँडै चाहिँ यो यहाँ बाटो खोल्नको लागि म चाहिँ निर्देशन गर्दछु। यति काम गरेर तिमीहरूको यो विद्यालय चाहिँ अस्पताल र बाटो बनाउने कामको र यो बिजुली अब चाँडोभन्दा चाँडो आउनु पऱ्यो। कुन ठाउँको बिजुली चाहिँ तत्काल गएर सुमार गर्ने चाहिँ हामीलाई के न के हुन्छ होइन, त्यसको प्रबन्ध पनि तपाईँहरूले हामीलाई भन्नु होला के के गर्नुपर्छ, त्यसको बारेमा पनि हामी चाहिँ सहयोग गर्न चाहिँ तयारै छौँ। तर त्यसको चाहिँ सबै रिपोर्ट कति लाग्ने के गर्ने भन्ने कुरा जेनरली तपाईँले चाहिँ जेनरल कुरा भनिदियो भने त्यसको आधारमा हामीले चाहिँ सहयोग जुटाउन, सहयोग जुटाउन, उद्धारका कामहरू गर्न, यो पुनर्स्थापन कामहरू गर्न सजिलो हुन्छ। त्यस कारणले चाँडोभन्दा चाँडो यो बिजुली आउने कुरा, बाटो आउने कुरा र अस्पतालको चाहिँ स्कुल बनाउने कुरा चाहिँ हामीले तत्काल चाहिँ अहिले अस्थायी चाहिँ प्रबन्ध गर्ने, त्यस पछाडि चाहिँ अलिकति राम्रो प्रबन्ध गरेर अगाडि बढ्नुपर्छ। यति कुरा तपाईँहरूलाई चाहिँ यो दुःख, तपाईँको दुःखमा कमसेकम हामी पनि दुःखी छौँ भनेर गण्डकी प्रदेश सरकारको उपस्थितिको लागि म यहाँ आएको, हाम्रो मन्त्रीज्यू आउनु भएको, हाम्रो मान्यज्यू आउनु भएको। फेरि त्यस्तै एकदम आपत पऱ्यो भने फेरि कुनै पनि दिन हामी आउन सक्छौँ। यो सारा चाहिँ यो लास्ट चाहिँ फाइनल गर्नको लागि अस्पताल या चाहिँ उसको लागि पनि गर्नको लागि पनि फेरि पनि आउन सक्दछु। त्यो बेला चाहिँ आइयो भने भेटौँला। र बाँकीहरू सबै कुराहरू सिडिओ साहब चाहिँ अस्तिदेखि यहाँ आएर चाहिँ यतै आएर लाग्नु भएको छ मेयर साहबको लागि अब यो सबै कुराहरू चाहिँ जुन ढङ्गले हाम्रो चाहिँ भइरहेको छ त्यो एकदमै क्विक चाहिँ के अरे उद्धार र चाहिँ राहत चाहिँ भएको छ भन्छु म। नत्र यो चाहिँ यति चाँडै चाहिँ हुँदैन, यहीँ सरकार भएको कारणले त्यो सजिलो भयो। त्यस कारण यो सबै काममा चाहिँ हामी सबै एकमारो भएर काम गर्नु यो बेला चाहिँ कोही तेरो मेरो भन्ने होइन। र अघि एउटा कुरा चाहिँ भन्नुभएको छ, जे चाहिँ सहयोग चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले सहयोग गर्छु भन्छ, सहयोग गर्छु भन्छ, जसलाई पनि त्यसमा हुरुहुर्ती चाहिँ तपाईँको हात थाप्ने होइन हामीले। त्यसको लागि चाहिँ एउटा चाहिँ ठाउँ चाहिन्छ। त्यो सिडिओ मार्फत चाहिँ या चाहिँ के अरे पालिका मार्फत चाहिँ त्यस्तो चाहिँ के अरे कुनै एनजिओ आइएनजिओले चाहिँ सहयोग चाहिँ के अरे सहयोगदाताहरूले सहयोग दिन चाह्यो। अहिले त चाहिँ हाम्रो चाहिँ यो ठाउँको चाहिँ मान्छेहरू जापानमा होला, हङकङमा होला, अमेरिका होला, बेलायतमा होला, सबै मान्छेहरूले हामी सहयोग गर्छौँ भन्छ। सहयोग गर्दाखेरि पनि सिडिओ मार्फत चाहिँ नगरपालिका मार्फत उनीहरूलाई जानकारी दिएर मात्रै चाहिँ के अरे र सही रेकर्ड यहाँ चाहिँ मात्रै भयो हुनाले त्यस्तो चाहिँ गर्नु व्यवस्था गर्नुपर्छ होला तपाईँहरू है। त्यसो गरेर गर्नुको लागि चाहिँ म अनुरोध गर्छु। र फेरि पुनः एकपटक चाहिँ अझै पनि तपाईँको यो वर्ष चाहिँ समाप्त भएको छैन यो वर्षको, त्यस कारणले अझै पनि सल्लाहको चलाएको हुने अझै पनि सतर्क भएर बस्नुपर्छ। तपाईँले पनि लाग्नु आइदिनु होला, आउँदैन होला, अब भदौ असार साउन असार साउनमा आएको बाढी भदौमा आउनु पर्ने हो नि, अरू बेला भदौमा आएर यत्रो ठुलो नोक्सान गर्यो। किन अहिले त मौसम चाहिँ प्रकृति पनि बौलाएको छ है, कुनै पनि बेला जे पनि हुनसक्छ। त्यस कारणले हामी हमेसा चाहिँ अलिकति सतर्क भएर बसौँ। यो विपदको बेलामा चाहिँ हामी सबै मिलेर काम गरौँ, तेरो मेरो नभनौँ, सारा चाहिँ ठुलो सानो नभनौँ, सबै मिलेर चाहिँ यो दुःखको चाहिँ दुःखमा दुःख साटौँ होइन, दुःख बाँडौँ। त्यसो गरेर मात्रै हामीले दुःखलाई चाहिँ सहिलेसम्म पराजित गर्न सक्छौँ, दुःखलाई चाँडैभन्दा चाँडो भुल्न सक्छौँ। त्यो काममा तपाईँहरू सबैलाई सफलता मिलोस्, यस शुभकामना दिएर म बिदा हुन्छु।
ई नेपाल खबर।